एमालेबाट प्रधानमन्त्री बन्न कुनै प्रस्ताव आएको छैन, रवि लामिछानेको भनाई। प्रचण्डको सरकारमा नजाने रासपाको निर्णय, समर्थन पनि फिर्ता लिने। सङ्खुवासभामा हेलिकप्टर दुर्घटना अपडेट, एकको मृत्यु, 4 जना घाइते। डिजेल खपत 26% घट्यो, पेट्रोल र ग्यासको आयात पनि खुम्चियो। प्रचण्डले सम्राट अशोकसँग गरे आफ्नो तुलना, अशोकको जीवनसँग मेरो जीवन पनि मेल खान्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ओलीमाथि अनुसन्धान गर्न दबाब। भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड र मन्जु खाँड पनि तानिए। भद्रपुर विमानस्थलबाट लागु औषधसहित दिदीबहिनी पक्राउ। ओलीले मलाई प्रधानमन्त्रीको अफर गरेका होइनन्, रवि लामिछानेको भनाई। कोभिड-19को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल समाप्त भएको WHO घोषणा। ओह्रालो लाग्दै प्रचण्ड सरकारलाई समर्थन गर्नेको सङ्ख्या। जापानमा शक्तिशाली भूकम्प, एकजनाको मृत्यु। नक्कली शरणार्थी प्रकरणमा जोडिएका कसैले उन्मुक्ति पाउँदैनन्, प्रधानमन्त्री दाहालको भनाई। छोरो रुँदै हिरासत पस्दा आफू जोगिन पावर लगाउँदै टोप बहादुर खाद्यान्नको जोहो गर्न विज्ञको सुझाव। नेपालमा खाद्यान्न सङ्कट आउने चिन्ता बढ्यो। र 500 भ्रष्टाचारीलाई हेलिकप्टरबाट टुडीखेलमा पछार्नुपर्छ, मन्त्री किराँतीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर विशेष अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 मा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। दुर्घटनामा परी स्थानीय भविन गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका जीएसपी वीरेन्द्र गोदारले जानकारी गराएका छन्। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आएका थिए। शुक्रबार दिउँसो 1:10 भोटखोला गाउँपालिका 4 हटियाको हम्मरे डाँडामा रुखमा ठोक्किएर हेलिकप्टर दुर्घटना भएको हो। को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापा, विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर घाइते भएका छन्। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको छ। घाइतेमध्ये विक्रम शङ्करको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि सिमरिक एयरको अर्को हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। त्यस्तै क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापालाई घटनास्थलबाटै उद्धार गरेर काठमाडौँ लगिएको छ। हटिया गोलाको छोङग्राङबाट माथिल्लो अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर सिप्रुङको हमारे डाँडामा रुखमा ठोकिएको थियो। सेनाको हेलिकप्टर दुर्घटनास्थलमा पुगेर घाइतेहरूको उद्धार गरेको थियो। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा नजाने भएको छ। त्यस्तै रासपाले सरकारले दिएको समर्थन फिर्ता पनि लिने निर्णय गरेको छ। रासपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रासपा गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएर सरकारमा गएको थियो। तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशपछि रवि लामिछानेको सांसद पद गएपछि उनले गृह मन्त्रालय गुमाएका थिए। त्यसपछि रासपाका अरू मन्त्री सरकारबाट फिर्ता भए पनि रासपाले समर्थन फिर्ता लिएको थिएन। देशमा छाएको आर्थिक मन्दीको असर पेट्रोलियम खपतमा पनि देखिएको छ। वर्षै साल बढ्दो क्रममा रहँदै आएको खनिज इन्धनको आयात चालु आर्थिक वर्षमा 15% भन्दा बढीले घटेको छ। यसले बजारमा इन्धनको खपत पनि घटेको देखाउँछ। यो वर्ष डिजलको आयात मात्रै 1/4 घटेको छ भने पेट्रोल र हवाई इन्धनको आयात पनि सामान्य दरमा घटेको छ। समग्रमा हवाई इन्धन बाहेक अन्य सबै इन्धनको आयात घट्दो दरमा देखिएको छ। तर मूल्यवृद्धिका कारण आयात बापत विदेशी रकमको परिणाम भने उस्तै छ। नेपाल आयल निगमका अनुसार चालु आर्थिक वर्ष 2079-80 मा इन्धनको कुल आयातको परिणाम 16.44% घटेको छ। तर सबै खालका खनिज इन्धन आयातका लागि खर्च हुने पैसा भने 0.42% बढेको छ। त्यस्तै त नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै गरिएको ठगी प्रकरणमा नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै माथि नै अनुसन्धान गर्नुपर्ने आवाज उठ्न थालेको छ। एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री मेटमणि चौधरीले यस्तो माग गरेका हुन्। उनले नक्कली शरणार्थी बनाएर करोडौं रुपियाँ कुम्ल्याउने गिरोहमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि संलग्नता रहेको सङ्केत गरेका छन्। तर उनले ओलीको नाम भने उल्लेख गरेका छैनन्। भुटानी शरणार्थीलाई तेस्रो मुलुक पठाउने विषयमा ओली नेतृत्वको तत्कालीन सरकारले संस्थागत रूपमा नै मन्त्री परिषदबाट निर्णय गरेको दावी गर्दै उनले त्यतिबेलाका प्रधानमन्त्री र गृहमन्त्रीमाथि समेत अनुसन्धान हुनुपर्ने जिकिर गरेका छन्। उक्त कार्य स्वयं तत्कालीन नेपाल सरकारले नै संस्थागत रूपमा मन्त्री परिषदको बैठकले गरेको थियो। यसबाट प्रश्न हुन्छ, स्वयं सरकार नै नेपालीलाई भुटानी बनाउने काममा लागि परेको देखिन्छ, चौधरीले फेसबुकमा लेखेका छन्। त्यसैले तत्कालीन सरकारको प्रधानमन्त्री गृहमन्त्री समेतलाई कारबाहीका लागि योग्य हुनुपर्छ, उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, नेपाली जनतालाई जस्ताको तस्तै जानकारी गराउनुपर्छ, उनले भनेका छन्। त्यस्तै त गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरमा चिनिया दूतावासले आयोजना गरेको कार्यक्रममा उपस्थित भएर प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई सम्राट अशोकसँग तुलना गरेका छन्। बुद्धका अनुयायी सम्राट अशोकको जीवनसँग आफ्नो जीवन पनि मेल खाएको उनको भनाइरहेको थियो। प्रधानमन्त्री दाहालले आफू जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदा बुद्ध दर्शनबाट प्रभावित बनेको बताए। बुद्धका अनुयायी मौर्य वंशका चक्रवर्ती राजा अशोक युद्धबाट शान्तिको मार्गमा जाँदा जीवनको उत्तरार्धमा बुद्धका अनुयायी बने जस्तै हाम्रो सन्दर्भमा समेत मेल खान्छ, उनले भने। आमूल परिवर्तनको आकांक्षासहित सुरु गरिएको जनयुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासहित शान्ति प्रक्रियामा रूपान्तरण हुनुले क्रान्ति र शान्ति एक अर्काका पूरक रहेको बताए। क्रान्तिको नेतृत्व गरेको पार्टी र त्यसको नेतृत्वले विस्तृत शान्ति सम्झौता मार्फत क्रान्ति र शान्तिलाई एक अर्काको पूरकको रूपमा व्यवहार सिद्ध गर्नुले आफू बुद्धका शिक्षाबाट प्रभावित भएको पुष्टि गर्ने बताए। उनले बुद्धका शिक्षाबाट आफू प्रभावित मात्र होइन, यो शिक्षालाई आफै मौलिकतामा देश र जनताको सार्वभौम हितका निमित्त अनुसरण गरिरहेको दावी गरे। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर नगरेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय सुनाउँदै यस्तो बताएका हुन्। हुन त सरकारमा हामी पनि आइदिए हुन्थ्यो भन्ने थियो, तर जनमतको कदर गर्नुपर्ने बाध्यता हामीमा छ। सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्नुपर्नेछ। उनले भने, अब हामी प्रतिपक्षमा गइसकेका छौँ। यदि प्रधानमन्त्री भएको खण्डमा म 100 दिनमै केही गरेर देखाउन सक्छु। उनले एमाले अध्यक्ष ओलीले आफूलाई प्रधानमन्त्रीको अफर गरेको कुरा पनि इन्कार गरे। केपी ओलीले मलाई प्रधानमन्त्रीको अफर गर्नुभएको छैन, उनले भने, उहाँले पनि यसअघि नै यो कुरा भनिसक्नु भएको छ, यसमा कुनै शङ्का नगरे हुन्छ, उनले भनेका छन्। त्यसै त नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी एवं प्रतिनिधि सभा सदस्य मन्जु खाँड पनि तानिएका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले भेटवार्तापछि खाँड दम्पतिको संलग्नता रहेको सतहमा आएको हो। दाहालसँगको भेटमा ओलीले छानबिन पक्राउ परेका व्यक्ति र उनीहरूले दिएका बयानलाई पाखा लगाएर राजनैतिक दाउपेचका लागि फसाउने काम भएको सूचना दिएका छन्। ओलीले चैत 13 गते सानो भण्डारीले दिएको बयानका विषयमा जानकारी मागेका थिए। अडियो रेकर्ड समेत गरिएको त्यो बयानमा उनले बालकृष्ण खाँड र मन्जु खाँडको समेत नाम लिएको स्रोतको दावी छ। बालकृष्ण खाँडलाई 4 करोड 75 लाख रुपियाँ दिएको बयान दिएपछि बयान होल्ड गरेर पुनः बयान लिएको पाइएको छ। स्रोतका अनुसार भुटानी शरणार्थीलाई तेस्रो मुलुक पठाउने निर्णय भएपछि गिरोहले सुरु गरेको योजना सफल नहुँदै सर्वोच्च अदालतको आदेशले ओली सरकार ढलेको थियो। त्यसपछि उक्त गिरोहमा संलग्न भएका गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई लगायतको विचल्ली भएको थियो। त्यस्तै त रासपाले सरकारले दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने सांसदको सङ्ख्या घटेको छ। रासपासँग 21 सिट रहेको छ। गएको चैत 6 गते विश्वासको मत लिँदा प्रचण्डलाई 172 सांसदले समर्थन गरेका थिए। 262 सांसद उपस्थितमा 89 जनाले विश्वासको मत नदिने पक्षमा मतदान गरेका थिए। तटस्थमा एक मत परेको थियो। अब उनको पक्षमा काङ्ग्रेसको 88, माओवादी केन्द्रको 32, जसपाको 12, नेकपा यसको 10 र जनमतको 6, नागरिक उन्मुक्तिको 4 सिट र लोसपाको 4 सिट गरी 156 सिट छ। त्यसमध्ये 6 सिट रहेको जनमत पार्टीले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई समर्थन कायम राखेको छ। यसअघि प्रचण्डले पुस 26मा पहिलोपटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 268 सांसदको मत पाएका थिए। त्यतिबेला 2 मत तटस्थ रहेका थिए। त्यस्तै यता महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रलाई कवाडी केन्द्र भन्ने गरेको गुनासो गरेका छन्। केन्द्रमा संस्थापक समेत रहेका उनले सामाजिक सञ्जाल मार्फत यस्तो गुनासो गरेका हुन्। उनले आविष्कार केन्द्रले नवउद्यमी उत्पादन गरिरहेको दावी गरे। अझै पनि राष्ट्रिय आविष्कार केन्द्रलाई मर्मत गर्न कवाडी केन्द्र भन्नेलाई जानकारी विश्वास लाग्दै भने आफै अधिकार केन्द्रमा आएर आफैले हेर्न सक्नुहुनेछ, पुनले भनेका छन्। आविष्कार केन्द्रमा आएर अनुसन्धान गरेका 2 जनाले पेटेन्ट पाइसके र अरू 2 जनाले निवेदन दिएका छन्। आजसम्म 6 समूह नवउद्यमी बने र 4 नवउद्यमी बन्नेवाला छन्। अहिले नियमित 72 जना आविष्कार केन्द्रमा रहेको उनको भनाइरहेको छ। म उद्यमी बन्ने होइन, धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई सकेसम्म उद्यमी बनाउने हो। यहाँ राम्रो आइडिया लिएर आई अनुसन्धान गर्नेहरूले सबै मानिसहरू निःशुल्क पाउँदछन्, खान बस्न पाउँदछन् र पैसाको चिन्ता गर्नु पर्दैन, उनले भनेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सहरका पोलहरूमा अव्यवस्थित रूपमा रहेका तारलाई व्यवस्थित गर्ने अभियानमा साथ दिन नगरवासीलाई आह्वान गरेका छन्। महानगरका मेयर शाहले गत वर्ष मात्रै अव्यवस्थित तारहरूको कारण 53वटा ठाउँमा आगलागी भएको स्मरण गर्दै तार व्यवस्थित गर्ने महाअभियानमा महानगर रहेको बताएका हुन्। शाहले आगलागीको जोखिम कम गर्न र व्यवस्थापन गर्न काठमाडौँ महानगर आफ्नो अधिकारभित्र रहेको काम गर्न तत्पर छ। सहर व्यवस्थित, सुन्दर तथा नागरिकको जनधनको सुरक्षा गर्न हामी क्रियाशील छौँ। यसमा कतिपय अवस्थामा तत्कालका लागि कसैलाई असुविधा पुग्न सक्छ, तर हामीले तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु, उनले भनेका छन्। त्यस्तै विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र आगामी मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमै असर समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ सरकारलाई सचेत गराएका छन्। विज्ञहरूले गत वर्षको हिउँदमा पनि आवश्यक भन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायतका अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनुपर्नेमा जोड दिएका हुन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको वर्षायाममा आवश्यक वर्षा नहुने भन्दै। त्यस्तै यता झापाको भद्रपुर विमानस्थलबाट लागु औषधसहित दिदीबहिनी पक्राउ परेका छन्। झापा पक्राउ पर्नेमा हेटौडा एक घर भई हाल झापा मेचीनगर बस्ने 21 वर्षीय सोनी श्रेष्ठ र उनकी दिदी 23 वर्षीय सन्ध्या श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। उनीहरूले जहाजबाट काठमाडौँ जान लागेका उनीहरूलाई विमानस्थलमा खटिएका प्रहरीको टोलीले चेक जाँच गर्ने क्रममा उनीहरूलाई गोप्य अङ्गमा प्याजको आकार बनाएर सो परिणामको लागु औषधसहित पक्राउ गरेको हो। त्यस्तै जापानको मध्य भागमा शुक्रबार गएको शक्तिशाली भूकम्पमा पनि कम्तीमा एकजनाको मृत्यु हुनुका साथै 21 जना घाइते भएका छन्। जापानको मौसम विज्ञान एजेन्सीका अनुसार मध्य इसिकावा क्षेत्रमा 6.5 म्याग्निच्युडको भूकम्प गएको थियो। मौसम अधिकारीहरूले आगामी दिनमा परस्पर र पहिरो जान सक्ने भन्दै त्यहाँका बासिन्दाहरूलाई चेतावनी दिएका छन्। सुनामीको कुनै जोखिम नरहेको बताएका छन्। त्यहाँ एक ठुलो लामो कम्पनको महसुस गरिएको थियो। कम्पन 2 मिनेटसम्म महसुस गरिएको थियो। कम्पन निरन्तर चलिरह्यो, जसका कारण मलाई डर लाग्यो। ट्रट सुजु सहरका एक स्थानीय सरकारीले अधिकारीले आफ्नो काम बताउन अस्वीकार गर्दै सार्वजनिक प्रसारक एनएचकेसँग बताए। जापान सरकारका प्रवक्ता हिरोकाजु मात्सुनोले भूकम्पको क्षतिबारे जानकारी टोकियोमा पत्रकारहरूसँग कुराकानी गर्दै एकजनाको मृत्यु भएको र कैयौँ भवन भत्किएको समाचार प्राप्त भएको छ। त्यस्तै यता विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले कोभिड-19 को महामारी स्वास्थ्य सङ्कटकाल समाप्त भएको घोषणा गरेको छ। डब्लुएचओले 3 वर्षअघि कोभिड-19लाई महामारी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको हो। डब्लुएचओले जनवरी 30, 2020मा चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको सङ्क्रमण विश्वका विभिन्न देशमा फैलिएको बताइएको छ। स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। ठुलो आशाका स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। ठुलो आशाका साथ म कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल समाप्त भएको घोषणा गर्दछु। डब्लुएचओका समाप्तितर्फको महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ। तर धेरै देशहरूले कोभिड-19 को सङ्कट समाप्त भएको घोषणा अघि नै गरिसकेका छन्। कोभिड-19बाट विश्वभर कम्तीमा 70 मानिसहरूको मृत्यु भएको छ। डब्लुएचओको यो तथ्याङ्कले देखाउँछ। तर मृत्यु भएको व्यक्तिहरूको सङ्ख्या 2 करोड आसपास हुन सक्ने जानकारीमा आएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।